आज प्रेडिक्सन कसले मिलाउँछ है त? एथलेटिको डे मड्रिड भर्सेस बार्सिलोनाको म्याच छ रियाद एयर मेट्रोपोलिटानोमा र यो म्याच चाहिँ सेमी फाइनल लेग वान हो कोपा डेल रेको। र यो म्याचको प्रेडिक्सन अहिले नै ड्रप गर्न म भगवान रूपी दर्शकलाई विनम्र अनुरोध गर्दछु। सानोतिनो प्रिभ्यू गरौँ यो म्याचको, फर्म वाइज नै जाउँ। पछिल्लो पाँचवटा म्याचमा पाँचवटै म्याच जितेको छ बार्सिलोनाले। बार्साको फर्म राम्रो छ होइन, तर एथलेटिको मड्रिडको फर्म चाहिँ बार्सिलोनासित जब उसले क्याम्प नौमा हार्यो त्योभन्दा अगाडि अति नै राम्रो थियो, 14 म्याच अनबिटन थियो, तर त्यसपछि अलि डगमगाएको छ। र यसको मेन रिजन भनेको जुलियन अल्भारेजको फर्म पनि हो। जुलियन अल्भारेजको form is directly proportional to Atletico मड्रिडको form. पछिल्लो 15वटा म्याचमा जुलियन अल्भारेजले स्कोर गर्न सकेको छैन। पछिल्लो पाँचवटा म्याचमा एथलेटिकोले दुईवटा जितेको छ, दुईवटा हारेको छ र एउटा ड्र गरेको छ। अब हेड टु हेड रेकर्डकै कुरा गर्दाखेरि पनि बार्सिलोना अति नै अगाडि छ। पछिल्लो 10वटामा आठवटा म्याच बार्साले जितेको छ, एउटा मात्र एथलेटिकोले जितेको छ, त्यो 2024मा जितेको थियो र एउटा म्याच ड्र भएको छ। अब आजको म्याचमा बार्सिलोनामा सङ्कटको बादलहरू आइरहेका छन्, किनभने तिनवटा मेन प्लेयरहरू इन्जर्ड छन्, रफिनिया, रासफोर्ड र पेड्री होइन। त्यही भएर हाम्रो लेफ्ट ह्यान्ड साइड चाहिँ अति नै, लेफ्ट साइड चाहिँ अति नै खाली हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँनिर बाल्डेले स्टार्ट गरेर जाओ क्यान्सेलोले लेफ्ट ब्याक स्टार्ट गर्न पनि सक्छ। तर म चाहिँ अब लाइनअपमा हल्का भेराइटी देख्न चाहन्छु, हल्का डिफेन्सिभ माइन्डेड भएको हेर्न चाहन्छु आज बार्सिलोना, किनभने यो म्याचमा बार्साले मिनिमम ड्र फेस गर्न सक्यो भने रिटर्न लेगमा हामीलाई अति नै फाइदा हुन्छ, किनभने एथलेटिको रेकर्ड क्याम्प नौमा राम्रो छैन। जिते त झनै बबाल हुन्छ होइन, तर फेरान टोरेस हाम्रो जुन खेलाडी छन् तिनको रेकर्ड एथलेटिको मड्रिडको अगेन्स्टमा अति नै राम्रो छ। I am expecting him to score है आजको म्याचमा पनि। तपाईँहरू आजको म्याचको प्रेडिक्सन कमेन्टमा ड्रप गरिदिइहाल्नु होला होइन। एथलेटिको मड्रिडको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको यिनीहरूको अनप्रेडिक्टेबल नेचर हो के। कुन दिन कुन चाहिँ एथलेटिको मड्रिड उत्रिन्छ भने थाहा नै हुँदैन। पछिल्लो दुईवटा म्याचकै इक्जाम्पल लिगौँ न, कोपा डेल रेमा यिनीहरूले लास्ट टु लास्ट म्याच बेटिसलाई फेस गरेका थिए, 5 गोल स्कोर गरिदिए। त्यसपछि लास्ट म्याच लालिगामा यिनीहरूले बेटिसलाई नै फेस गरेका थिए, होममै 1-0 हारिदिए। त्यही भएर कुन दिनमा कुन चाहिँ एथलेटिको मेड्रिड आउँछ थाहा हुँदैन। तसर्थ अपोनेन्ट कोचलाई पनि ट्याक्टिक्स बनाउन गाह्रो हुन्छ के यस्तो अनप्रेडिक्टेबल टिमहरूको अगेन्स्टमा। कुनै दिन यही टिमले मड्रिडलाई 5 गोल हानिदिन्छ, कुनै दिन यही टिमले बोदो ग्लिम्टसित होममै हार्छ। त्यही भएर ह्यान्सी फ्लिकलाई चाहिँ म अलिकति काम कुल भएर डिफेन्सिभ माइन्डेड स्ट्राटेजीसित जाओस् भन्ने मेरो विचार छ होइन। तर I think यो हुनेवाला छैन। हामीले हाम्रो आइडेन्टिटी लुज गर्दैनौँ, किनभने ह्यान्सी फ्लिकको स्टाइल भनेको अट्याकिङ हो, अट्याकिङ अट्याकिङ अट्याकिङ। आजको म्याच जिते त झनै राम्रो, तर ड्र गऱ्यो भने पनि म सहर्ष स्वीकार गर्छु, म खुसी नै हुन्छु यो म्याचमा ड्र भयो भने पनि। तपाईँहरू आफ्नो प्रेडिक्सन कमेन्टमा ड्रप गर्नु होला। Let's go भिस्क्याल बार्सा।